प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गर्दा नेपालले उठाउनुपर्ने लाभ के हो त? कूटनीतिक माध्यमबाटै कसरी राष्ट्रहितका काम फत्ते गर्न सकिएला? अहिलेको अवस्थामा के चीन भ्रमण नेपालका लागि लाभदायक छ त? नेपालले यस भ्रमणका लागि अवसरका रूपमा प्रयोग कसरी र कुन कुन मुद्दाले गर्ने? अनि भ्रमण र त्यहाँका कार्यक्रममा जनाइने सहभागितालाई अन्य देशसँगको सम्बन्धसँग कसरी सन्तुलित राख्ने, यो चुनौतीलाई समेत मध्यनजर गर्नुपर्ने मूल आवश्यकता देखिएको छ अहिले। खासमा अहिलेको परिस्थितिमा बेजिङ भ्रमण निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। चीन र भारतले नेपाली भूभाग लिपुलेख सिमाना हुँदै व्यापार सम्झौता गरे पश्चातको भ्रमण हुनाले अर्थपूर्ण मानिनु स्वाभाविक हो। त्यति मात्रै होइन, चीनको सैन्य परेडमा सहभागी हुने विषयले नेपालको दात्री राष्ट्रमध्येको एक जापान रुष्ट बन्ने सम्मका बहस पनि सतहमा छन्। कतिपयले प्रधानमन्त्री ओलीको भ्रमण चुनौतीपूर्ण रहेको विश्लेषण गरिरहेका छन् भने कतिपयले समस्या समाधान गर्ने उपयुक्त समय हुने विश्लेषण गरिरहेका छन्। चीन भ्रमणका अवसर, चुनौती, विवादका सम्भावित परिदृश्य। प्रधानमन्त्री ओलीमाथि भारत चीनले नेपाललाई खबरै नगरी लिपुलेख क्षेत्र प्रयोग गर्ने सहमतिबारे स्पष्ट रूपमा समकक्षीसँग कुरा राख्नुपर्ने चुनौती हुनेछ। ओली शनिबार चीन भ्रमणमा जाँदा 18 गतेको सैन्य परेडमा सहभागी हुने कुराले विशेष गरी जापानले ओलीको चीन भ्रमणको नोटिस गर्ने देखिन्छ। जापान नेपालको दात्री राष्ट्रमध्येको एक हो। यसले आगामी दिनमा उसले हेर्ने दृष्टिकोणमा फरक पर्ने सम्मका विश्लेषण सुरु भएका छन्, तर यसको कथा भने अर्कै देखिन्छ।
त्यहाँ जाँदाखेरि पुटिनसँग भेट हुने भयो, उसँग भेट हुने भयो, चाहिँ सी जिनपिङसँग र चाहिँ नि प्रधानमन्त्री मोदीसँग पनि भेट हुने भयो। त्यो मनाउनु भनेको जापानको विरोध होइन, अहिलेको जापानको विरोध होइन, त्यो भनेको त्यो बेलाको चाहिँ नि चाइनालाई कोलोनी बनाउने, युद्ध चर्काउने वर्ल्डभरि, त्यो बेलाको त्यो जापानको इतिहासको खण्डको विरोध हो।
प्रधानमन्त्री ओली सीमा समस्या समाधानका अलावा चीन भ्रमणलाई अवसरका रूपमा समेत लिन सक्नुपर्ने विश्लेषण भइरहेको छ। पूर्वाधार कनेक्टिभिटी विस्तारमा रेल, सडक, हवाई मार्ग र ऊर्जाका सम्भावना र सहकार्य। ओलीलाई नै गल्पासो बनेको केरुङ रसुवागढी काठमाडौँ रेलमार्ग। गत वर्ष मङ्सिरमा चीन भ्रमणमा पुग्दा भएको सहमति भैँसीको मासु चीन निर्यात। बेल्ट एन्ड रोड BRI framework सम्झौतालाई सार्थक पार्ने प्रयास। पुनर्निर्माण, ऊर्जा, औद्योगिक, स्वास्थ्य, विज्ञान, प्रविधि, पर्यटनका सम्भावनाको खोजी। नेपाललाई टाउको दुखाइको विषय बनेको विपद व्यवस्थापनका विषयमा अनुभव आदान प्रदान। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपालका लागि वित्तीय र क्षेत्रीय संवेदनशीलता समेत चनाखो हुनुपर्नेछ। विशेष गरी प्रधानमन्त्री ओलीलाई पुनः एकपटक राष्ट्रवादी नेताको पहिचान बनाउने अवसर छ। चीन भारतले नेपाली सिमाना लिपुलेख व्यापारी परियोजनाका लागि प्रयोग गर्ने सहमति गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। यही बेला ओलीको चीन भ्रमणले उक्त विवाद समाधान गर्न बलियो हतियार बन्न सक्ने सीमाविदको विश्वास छ।
अहिले पनि मौका आएको छ, हेर्नुहोस्, अब अहिले पनि कूटनीतिक पहल गर्ने मौका आएको छ। हाम्रो सम्प्रभुता भएको यो प्रमाण हामीसँग छ। त्यसकारणले नेपालको भूभाग भएकोमा तपाईहरूले जुन यो सम्झौता गर्नुभयो, स्टेटमेन्ट गर्ने भयो, त्यो रद्द गर्नु, त्यसको 9औं दफा रद्द गर्नुहोस् भनेर।
इन्डिया, चाइना, नेपाल तिनटै जोडिने ठाउँ हो लिपुलेखबाट लिम्पियाधुरा भनेको। लिम्पियाधुरामा त्रिपक्षीय वार्ताको प्रस्ताव राख्नुपर्छ, फौज फर्काउने प्रस्ताव, र चाहिँ तिमीहरू तिनटै मिलो भने नेपाल, इन्डिया, चाइना बाटो दिने, नेपालको ओनरसिप पुऱ्याउने, त्यो ठाउँ इन्डियाको विरुद्ध प्रयोग गर्न नदिने, चाइनाको विरुद्ध पनि प्रयोग गर्ने। पहिले बसेको चाहिँ चिन र इन्डियाको राम्रो सम्बन्ध नभएकोले त्यहाँ गएर बस्या हो इन्डियन। अब तिमीहरू दुइटाको सम्बन्ध राम्रो गएर चाहिँ नि गला मिलाउन जाने अनि हाम्रो भूमि चाहिँ नि मिच्ने त तिमीहरूकै ठुल्ठुलो भूमि छ नि, देऊ न मन लाग्यो भने हाम्रो भूमि चाहिँ माथि अतिक्रमण नगर। यस्तो कुरा गर्नु भनेको अमेरिकी साम्राज्यवाद र तिमीहरूको के फरक भयो?
परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली 14 भदौमा चीनको तियानजिन महानगरमा आयोजना हुने संघाई कोअपरेसन अर्गनाइजेसन एसिओमा सहभागी हुनेछन्। त्यो भनेको चीनले जापानलाई 80 वर्ष अघि हराएको सम्झनामा सैन्य परेडको आयोजना गर्ने चलन छ, जहाँ 26 देशका राष्ट्र प्रमुखदेखि सरकार प्रमुखलाई चीनले बेजिङ भ्रमणको निम्तो दिइसकेको छ। नेपालका लागि भने भ्रमण ऐतिहासिक बनाउनेतर्फ सत्तादेखि विपक्षी दलका नेतासम्मले सुझाव दिइसकेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले लिपुलेख सीमाबारे चीनलाई विश्वासमा लिएर समस्या समाधान गर्न सके पुनः राष्ट्रवादी नेताको छवि बनाउने अवसर छ।
पछिल्लो पटक प्रधानमन्त्री बने यताको ओलीको यो दोस्रो भ्रमण हो। अघिल्लो वर्ष मङ्सिरमा ओली औपचारिक रूपमा चीनको निमन्त्रणामा त्यहाँ भ्रमण गर्न पुगेका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट बिन्दुविक्रम भण्डारी।